दर्शक नमस्ते, welcome back to my channel, welcome back to my next video, next vlog. तर यो काठमाडौँमा चाहिँ मलाई भ्लग बनाउनुको एउटा एकदमै फाइदा राम्रो पक्ष के लाग्छ भने जुनसुकै सडकमा पनि जति बोल जे बोल होइन, कपिराइटहरू लाग्दैन क्या। हाम्रा गीतहरू सङहरू बजाइरहेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ कपिराइट लाग्ने डर हुन्छ। यतातिर चाहिँ जति बोल जे गर होइन, केही पनि हुँदैन, कपिराइट लाग्ने डर हुँदैन। सो आज हाम्रो ट्रेनिङ जुन रहेको छ खाद्य तथा गुणस्तर नियन्त्रण कार्यालय बबरमहल काठमाडौँ, यहीँ पछाडि उता चाहिँ हाम्रो अफिस हो, मेन भनेकै मेन शाखा हो है, खाद्य प्रविधि तथा गुण नियन्त्रण काठमाडौँ बबरमहल। यसको अफिसहरू यहाँ थुप्रो छ यतातिर, बबरमहलको छेउमा छ यो चाहिँ। अब थर्ड फ्लोरमा हो हाम्रो ट्रेनिङ, म गइरहेको छु है। हिजो म ढिला आएको थिएँ, अनि पछि सबैले क्लासमा ताली पिटेर मलाई स्वागत गरेर ढिला आयो भनेर यस्तो लाज भएको थियो। त्यही पनि आज छिटो आउने कोसिसमा चाहिँ थिएँ म। यहाँ साथीहरू आइसक्नु भएको छ। आज मैले भ्लग स्टार्ट गरेको छु। हाई होनहार हाम्रो ऊर्जा बोकेका, सम्भावना बोकेका उद्यमीहरू यहाँ हुनुहुन्छ। यसमा आइसकेका छौँ, म्याम आउनु भएको छैन। हजुर कति कुन ठाउँबाट सर? हजुर खोटाङ।
खोटाङ।
सिक्ने क्रममा हुनुहुन्छ होइन?
हो, बुढो मान्छे भएर पनि सिक्दैछु उहाँहरूलाई मरोड्नको लागि।
सो सिक्ने क्रम कहिले सकिँदैन, never finish, never end.
सकिँदैन, never finish, never end, never end the for learn.
हजुर के सम्बन्धी व्यवसाय हो सर?
म खासै मेरो व्यवसाय त्यति धेरै छैन, म समाजसेवी काम गर्छु अहिले।
सिधै भनिदिनु, अचारको भन्नु पऱ्यो सिधै,
अनि अचार चाहिँ मैले सिक्न खोज्दैछु, अब गर्छु कि भन्ने सोच बनाएको छु र गराउँछु कि भन्ने आशा गरेको छु।
अब गर्ने। हस्, thank you sir. सफल सर, तपाईँ कुन ठाउँबाट सर?
धन्यवाद।
म घर चाहिँ मेरो इलाम हो।
हजुर
अहिले हाल चाहिँ म एभरेस्ट फ्रुट्सकोमा एज अ को फाउन्डरको रूपमा काम गरिरहेको छु।
हजुर
सो हामी चाहिँ बेसिकली यो फ्रेस फ्रुट कम्पनी हो।
हजुर
अनि अब हाम्रो चाहिँ प्रोसेसिङको पनि कामहरू भइरहेछ बिस्तारै।
हजुर। विगत कति वर्षदेखि हजुरले काममा हुनुहुन्छ?
हामी 2022देखि सुरुवात गरेको यो, अहिले अब 3 वर्ष रनिङ हो, 2025। अब अहिले चाहिँ हामीले बेसिकली यो फ्रेस फ्रुटमा पनि म्याङ्गोमा काम गरिरहेछौँ 2-3 वर्षदेखि नै। हामीले चाहिँ बेसिकली यो काठमाडौँ धुलिखेलमा चाहिँ 2 सालदेखि आँपको एकदम पोस्ट हार्भेस्ट म्यानेजमेन्ट प्र्याक्टिसहरू फलो गरेर एकदम केमिकल रहित आँपहरू चाहिँ उत्पादन गरेर बेचिरहेछौँ। ए मेरो पढाइ चाहिँ बायोटेक्नोलोजी हो, अनि मेरो काम चाहिँ अहिले यो पोस्ट हार्भेस्ट म्यानेजमेन्टमा छ भनौँ न।
हजुर हजुर। ल हजुरलाई सफलताको शुभकामना है त, औद्योगिक सफलताको शुभकामना।
धन्यवाद।
हजुरको सर, हजुर के सम्बन्धी हो?
म यो किबी र यो डालेचुक भन्छ, सिपक फलको जुस बनाउने भन्ने रहरले अनि किबीको नै जुस बनाऊ, यो कोक फ्यान्टाहरू हुन्छ कि किबीको चाहिँ जुस बनाउने र अनि डालेचुकको चाहिँ जुस बनाउने रहरमा चाहिँ अनि यहाँ आइपुगेको।
किबी हो नि? ए कुन ठाउँबाट? हजुर हजुर हजुर। हजुरको अलरेडी जुसको छ होइन? अलि जोरले, अलि
किबीको जुस र डालेचुकको जुस बनाउने भनेर यहाँ छिरेको। के अरे किबी आफै खेती लगाइरहेछ, त्यसलाई चाहिँ फ्याल्ने अथवा नराम्रो चिज बिक्री गर्नु गाह्रो भएकोले यो जुस बनाउनु पाएँ, रक्सी बनाउनु पाएँ, जाम बनाउनु पाएँ, क्यान बनाउनु पाएदेखि हुने रहेछ भनेर भोटेकोशी गाउँपालिका सिन्धुपाल्चोक, खास हेलम्बु हो घर, हेलम्बुतिर पनि जताततै त्यो रुखै उखेलेर फाल्न थालेको छ।
हजुर हजुर। ओके ओके। हजुर कुन ठाउँ? ओके ओके। ए सिन्धुपाल्चोक। हस् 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 धन्यवाद।
त्यस कारणले यो किबीको
ए सदुपयोग गर्नु पऱ्यो।
जान्दैन गाउँको मान्छेले सदुपयोग गर्नु, त्यही सदुपयोग गर्नु पऱ्यो भनेर म यहाँसम्म आइपुगेँ।
हस्, thank you sir. ए हस्, thank you sir, thank you. Class start भइसक्यो है त। अब
विभागको खाद्य प्रगति विकास तथा पोषण महाशाखामा विगत 7 वर्षदेखि कार्यरत हुनुहुन्छ।
स्न्याक्स बार अथवा इनर्जी बार हामीहरूले बनाउने नै हो, मेरो लागि चाहिँ एकदम उपयोगी छ।
प्रतिशत चाहिँ फाइबर हुनै पऱ्यो कम्तीमा पनि। अनि डाइट बारमा चाहिँ कुल शक्ति चाहिँ 65 किलो क्यालोरी चिनी रहित यो चाहिँ।
हुन्छ नि त टाइमिङ क्या ट्याक्क 10 बजी सुरु हुने चाहिँ 10 बजी होइन, त्यस पछाडि ठ्याक्क अगाडिको थ्योरी पार्ट त्यो पनि टक्कसँगले अगाडि नै प्लान तरिकाले सबै कुरा ट्याक्क मिलाएर अहिलेको डिमान्ड के छ त्यो अनुसारको क्या ठ्याक्क, अनि त्यसकै बेलुकाको ट्रेनिङ होइन ठ्याक्कसँगले सबै कुरा जिरोबाट सबैजना सिक्न पाइने होइन। अनि तपाईँहरूले सेलेक्सन गर्नुभएको मान्छेहरू पनि क्या मलाई एकदम राम्रो लाग्यो यो छनौट पनि होइन।
Thank you, हामीलाई राम्रो भनिदिएकोमा होइन।
योपालि चाहिँ धेरै टाइम पछि चाहिँ यत्रो धेरै एप्लिकेन्ट आउनुभएको क्या।
अब हाम्रो क्लास सकियो, थ्योरी क्लासहरू चाहिँ सकियो हाम्रो। अब खाजा सुरु हुन्छ। सबैजनाको आफ्नो गफहरू चलिरहेको छ यहाँ। हजुर कुन ठाउँबाट? के छ हजुरको, के राख्नु भएको छ, के गरिराख्नु भएको छ अहिले काम? Thank you, thank you. Hello ma'am, हजुर के सम्बन्ध हो म्याम? के थियो नाम, के भन्नुभयो? Okay okay okay. कस्तो चलिरहेको छ? चल्न चलिरहेको छ, होस् चल्न। ए तयारीमा हुनुहुन्छ? Okay okay okay. Hello ma'am, हजुर के गरिराख्नु भएको छ?
म हस्पिटालिटी सेक्टर हो, मेरो त्यस्तो केही छैन उद्योगहरू।
तर अब सुरु हुनेवाला छ। हजुर कुन ठाउँबाट?
हेलो, सिन्धुपाल्चोक चौतारा।
हजुरको सबै फ्याक्ट्रीको नाम सबै भनिदिनु त, कति वर्षदेखि सुरु छ, के के उत्पादन गर्नुहुन्छ?
मेरो नाम चाहिँ सावित्री दङ्गाल। मेरो चाहिँ 7 वर्षदेखिबाट सञ्चालन भइरहेको छ एसटी मोडल लप्सी क्यान्डी उद्योग भनेर चाहिँ चौतारा साँचरगढी नगरपालिका वडा नम्बर 7 बेलचौरमा चाहिँ सञ्चालनमा रहेको छ।
जोडले। हजुर
हामीले चाहिँ त्यहाँबाट लप्सीबाट बन्ने आइटमहरू, लप्सीको क्यान्डी, फट्टु, तितौराहरू, अचारहरू बनाइरहेका छौँ हामीले त्यसबाट।
विगत, हजुर विगत 7 वर्षदेखि हजुरको। ल तपाईँको राम्रो हुने म्याम। के छ हजुरको?
राम्रो छ, ट्रेनिङ एकदमै राम्रो छ होइन। हामीले चाहिँ डेलिभर पनि एकदमै राम्रो छ, यहाँको व्यवस्थापन राम्रो छ, ट्रेनिङको व्यवस्थापन पनि राम्रो, अनि कन्टेन्टहरू पनि एकदमै राम्रो छ।
अलि जोरले बोलिदिनु।
हामीले यसबाट चाहिँ जति पाउनु पर्ने हो त्यो एकदमै बढी नै पाइरहेछौँ।
Okay okay.
हाम्रो लागि जस हामीले घरमा पनि एप्लाई गर्न सक्यो, उद्योगहरूमा पनि एप्लाई गर्न सक्यो। अनि नयाँ स्टार्टअप जसले गर्दै हुनुहुन्छ उहाँको लागि त झनै एकदम यो नलेज लिनै पर्ने, अनिवार्य लिनै पर्ने चाहिँ देखिन्छ।
खतरनाक। हस्, thank you sir. हजुर कुन ठाउँबाट?
म कहाँबाट?
जोरले बोल्नु त।
सुके धाराबाट।
के गर्नुहुन्छ?
सुके धारामा पानी हाल्ने काम गर्छु, सुकेको धारामा।
ए सही कुरा भन्नु, के हो उद्योग?
त्यही त हो नि, अब सुके धारामा पानी आउँदैन अनि हाल्नु पर्यो।
उद्योग के छ के तपाईँको?
म काम गर्दैछु
के सम्बन्धी हो?
यस्तै NGO food for life.
उहाँको घर र मेरो ससुर, उहाँको ससुराली गाउँ र मेरो घर एउटैतिर हो, त्यही भएर हल्का जोकिङ पनि गर्नुहुन्छ उहाँले। हेलो सर, कस्तो लाग्यो ट्रेनिङ? ट्रेनिङ कस्तो लाग्छ? सुदूरपश्चिमबाट हामी दुईजना। एकजना। हेलो सर, हजुरको के सम्बन्धी हो?
म विद्यार्थी हो, त्यस्तो केही सम्बन्धी।
भविष्यमा हुनेवाला छ। हेलो सर, के छ हजुरको हालखबर?
एकदमै ठिक छ म्याम, हजुर।
अस्ट्रेलियाबाट नेपालमा के गर्छु भनेर एउटा जोस जाँगर बोकेको युवा हुनुहुन्छ उहाँ चाहिँ, उहाँलाई सबले सपोर्ट गर्नुपर्छ।
सपोर्ट गर्नुपर्छ, प्लिज प्लिज सपोर्ट।
प्लिज हजुरको के सम्बन्धी हो भन्नु त?
मेरो चाहिँ हेल्दी फुडहरू, हेल्दी स्न्याक्सहरू, स्पेसली टार्गेटेड अडियन्स भनेको किड्स, सबै एज ग्रुपको मान्छेको लागि हो, तर अहिलेको लागि फोकस चाहिँ अलिकति बच्चाहरूलाई पोस्ट पौष्टिक।
हजुर हजुर हो। तर आजको हाम्रो यो क्लास चाहिँ हजुरको लागि एकदमै उपयोगी होला जस्तो लाग्यो होइन?
मलाई एकदम एकदमै उपयोगी, लिगल वाइज प्रोडक्ट वाइज एकदमै उपयोगी।
हस् हस्, thank you thank you thank you.
Thank you so much ma'am.
आत्मिका भान्साघरबाट जुन हामीले प्रोटिन लड्डु, इनर्जी बार, दुधको लड्डु जो बनाइरहेको थियौँ नि, त्यही सम्बन्धी त्यस्तैसँग मिक्स भएको टाइपको आज हाम्रो ट्रेनिङ रहेको छ, जसमा मैले अझै केही नयाँ कुराहरू सिक्न पाउने छु। मेरो लागि चाहिँ एकदमै युजफुल रहनेछ यो ट्रेनिङ। तयारी अवस्थामा हुनुहुन्छ हाम्रो साथीहरू यता। मेरो चाहिँ मोबाइल छोटाएको थियो माथि, अर्कोवाला मोबाइल चार्जमा लगाएको थिएँ कि, त्यही मोबाइल लिन गएको। साथीहरू चाहिँ यता अब रेडी अवस्थामा हुनुहुन्छ। हाम्रो स्पेसली फोकस कुन ठाउँबाट? सुकेधारा। हाम्रो खाजा। Thank you ma'am.
अब के गरिन हुन्छ होला उसलाई।
खाजा।
क्यामेरा।
अब हाम्रो क्लासहरू सुरु भइसकेको छ। इनर्जी बार जुन रहेको छ, इनर्जी स्न्याक्स क्लासहरू सुरु भइरहेछ। यता
नानीलाई धेरै गाह्रो हुन्छ कि।
तपाईँहरूलाई चाहिन्छ भने म इनबक्स पनि गरिदिन तयार छु। सो हो, यसरी सक्खरहरू यसरी कटिङ हुँदैछ ताकि मेल्ट हुन इजी होस् भनेर। ल यतातिर सबै कटिङको काम हुँदैछ। मलाई चाहिँ उता बोलाउनु भएको छ म्यामले, म चाहिँ यता जान्छु। बन्दैछ स्न्याक्स बार।
हाम्रो आज स्न्याक्स बनिरहेको छ, स्न्याक बार बनिरहेको छ।
यसमा हामी के के राख्छौँ भनिदिनु त?
यसमा हामी बदम, काजु, किसमिस, दुध, घिउ, चिउरा।
किसमिस, घिउ, चिउरा, चिउराको लागि तेल फ्राई हुँदैछ यता चाहिँ। भइसक्यो।
एकछिन अझ, एकछिन अझ।
हो
त ठ्याक्कै उता बाहिर हाल, पहिला बाहिरै हाल्नु के।
भयो
1 किलो मात्रै। 1 किलो त्यो त्यहाँ काट्न अड्काउनु
हात छोड्नु, तपाईँ हात छोडिदिइहाल्नु, केही हुन्न।
त्यहाँ 1000 ग्राम भन्नुभयो।
तौले
भयो भयो, त्योभन्दा पुग्दैन रहेछ।
ल गयो। म त ट्याक्क ट्याक्क हान्नु।
चियापत्तीमा
मजा आउँछ नि चियापत्तीमा नपुग्यो भने। हो त्यस्तोमा गर्नु। एनर्जी बारको क्लासहरू हाम्रो सुरु भइरहेको छ। हिजोको क्यान्डीहरूको काम यहाँ भइरहेको छ। कुराहरू फ्राई।
भएकोले भनिदिनु त, के कुरा भन्नुभयो?
कुरो
यो चिसो बनाएको, यसको टेम्परेचर घटाएको, यो चिनीको अमलाको लागि चिनी क्यान्डी, अमला क्यान्डी।
के हो यो? के थियो? के को टेम्परेचर? अमला। ओके, अमला क्यान्डी। प्रनिसलाई त म छ नि, हेरिरहेको छु म।
के अनि मेरो
अघि पाक भन्छन् कि पाक, यो पाकेको कसरी थाहा हुने भन्यो भने यस्तो छ नि, यो मोटो फोकाहरू जो आइरहेछ नि, यो टोटल्ली हराएर जान्छ कि भइरहेछ। अब यो छ नि जो बाक्लो यस्तरी यस्तरी हो, यो बाक्लो भएर आउँछ कि आफै फुक फुक फुक। जस्तो अघि त हाम्रो मोटो फोकाहरू आइरहेको थियो नि, त्यो हराएर जान्छ यसरी। यो चाहिँ हाम्रो अब चाहिँ त्यो 90%मा छ। तपाईँहरू हातमा च्याप्पो गर्नुभयो फेरि हातै जल्ने समस्या हुन्छ कि, त्यो कारणले गर्दाखेरि थोरै चाहिँ पानीमा, यहाँ पानी हुन्छ नि, यो पानीको थोपामा हाल्ने अनि त्यहाँबाट पनि चेक गर्न सकिन्छ। त्यसरी पनि चेक गर्न सकिन्छ यसलाई।
मैले त हल्का
अनि फेरि तपाईँले यसलाई धेरै पकाउनु भयो भने के हुन्छ समस्या, खान सकिँदैन, टुट्दै टुट्दैन, कटिङ गर्ने बेला काटिँदै काटिँदैन, यो छुटिन्न। अब यो चाहिँ बनिसकेको छ है पर्फेक्ट। यतिको फेरि नपाक्दै आत्तिएर तपाईँले हाल्नुभयो भने तपाईँको फेरि बन्दै बन्दैन, छुट्टिएर जान्छ। यो सबभन्दा यसको ध्यान दिनुपर्ने भनेको यहाँनिरै हो क्या, यो यहाँनिर। ल हालिदिनु हालिदिनु हालिदिनु।
बिस्तारै बिस्तारै बिस्तारै।
ए पाक बनेको छ कि छैन ट्राई गरेको।
यहाँ चलाउनै मिलेन क्या, यहाँ त्यो उसले गर्दा चलाउनु। यो त दुई तिनजना हुनुपर्दो रहेछ।
हालिदिनु, घिउ हालिदिनु, आधी हालिदिनु, आधी पहिला
ऊ त भाइ घिउ हालिदिनु,
घुमाएर हालिदिन्छ।
एनर्जी बार तयार भयो हाम्रो।
बिस्तारै हाल्नु ल।
यो नानी कति बेला हाल्ने?
पन्जा खोल्नु न, पन्जा खोल्नु न, पन्जा खोल्नु ट्याप्प लाग्छ क्या।
हो होइन, लाग्दैन। कता कता पुगेन त क्या अलिअलि।
त्यसमा पछि चाहिँ सबै बस गरेर त्यसमा चाहिँ फ्लस गर्ने हो कि 3 जति फोहोर हुन्छ त्यसपछि तपाईँको यो भाँडाको फोहोरहरू सबै बस गरेर
यो
पनि हाल्ने त्यसमा।
स्लाइड छ है यसको, हामीले पठाइदिनु न किनभने हामीले
लामै हुन्छ म्याम, यो त ठिक छ म्याम, ओके छ यो।
कस्तो राम्रो देखेँ है।
हजुर यो चाहिँ हाम्रो
चिउरा जस्तै छैन है अन्तिममा आउँदा।
चिउरालाई यस्तो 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 बनाएर चाहिँ
अब चाहिँ चिउरा हान्नुपर्छ जस्तो।
सुकेको भयो नि त।
यस्तो उयो टुक्रा टुक्री मेरो भाइलाई दिइदियो कि अघिदेखि।
एकजनाले खान थाल्यो भने सबै सकिन्छ। यो चिसो भएको छैन अहिले, यो कन्ट्रोल अहिले लास्टमा खानु
म्याम पुग्यो कि अलि एक दुईवटा निकाल्नु? मैले गरेँ मात्र बेकार बिचरा।
उहाँ त धेरै ज्ञानी हुनुहुन्छ।
हो नि म्याम, उहाँ त धेरै ज्ञानी।
हुन्छ होला अब यसमा बाक्लो भयो।
त्यसलाई म्याम एक साइड मात्र डुबाउने हो।
हामीले हाफ मात्रै कोटिङ गर्न खोजेको यो चाहिँ
चक्लेट इनर्जी बार ल बेच्नु पो ठुलो कुरा।
पातलो बनाउनुको लागि चाहिँ दुधमा राख्नु पर्यो होइन, दुधमा राख्नु, आफै सुक्छ, आफै सुक्छ।
यतिकै हो, रुम टेम्परेचर इनर्जी बार पनि आज बन्यो कम्प्लिट है, एकदमै राम्रो बनेको छ। र ओ सरी, आज हामीलाई इनर्जी बार अनि थुप्रै नीति नियमका कुराहरू थुप्रै कुराहरू सिकेका थियौँ। हजुरहरूले यो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई केही सुत्केरी मसला सम्बन्धी, इनर्जी बार सम्बन्धी अथवा कुनै पनि खानेकुरा सम्बन्धी कसरी दर्ता गर्ने, कहाँ जाने, अचारहरूको व्यवसाय कसरी स्टार्ट गर्ने, जेसुकै पनि हजुरलाई कन्फ्युज छ मजाले मलाई सोध्न सक्नुहुन्छ। मैले आफूले जानेको कुराहरू हजुरहरूसँग सेयर गर्नेछु र आगामी दिनमा पनि मेरो भ्लगलाई हेरिदिनु होला, यसै गरी माया गरिदिनु होला। Okay, bye bye.